नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। हजुरहरूले थम्बनेलमा हेरिसक्नुभयो होला, आज हामीले लकडाउन खुलेपछि, मङ्गलबार लकडाउन खुलेपछि सेयर बजार कतातिर जाला भन्ने कुरामा विशेष छलफल गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। सेक्युरिटिज बोर्ड अफ नेपालले आइतबारदेखि नेप्सेलाई कार्य सञ्चालन गर्न निर्देशन दिएसँगै मङ्गलबारबाट चाहिँ दोस्रो बजारमा कारोबार हुने भएको छ। अब यो कारोबार हुने भइसकेपछि तपाईँहरू सबैमा एउटा कौतूहलता जाग्न सक्छ के कुराको भने कसरी कारोबार हुन्छ र यसमा चाहिँ कति प्रतिशतमा सर्किट ब्रेकर लाग्ने, कति प्रतिशतसम्म माथि जाने, कति प्रतिशतसम्म तल जाने बजार र यसमा चाहिँ आम लगानीकर्ताहरूले कसरी किनबेच गर्ने भन्ने कुराहरूको प्रश्न हुनसक्छ। र सेक्युरिटिज बोर्डको निर्देशन र नेप्सेको निर्णय अनुसार तपाईँहरूको कारोबार चाहिँ दैनिक 2 घन्टा फर्दर नोटिस नआइन्जेलसम्म 11 बजीदेखि 1 बजीसम्म कारोबार हुने र तपाईँहरूको सर्किट ब्रेकरको नियम चाहिँ 2%सम्म, तपाईँको माथि पनि 2% पुग्यो भने क्लोजिङ गर्ने र तल पनि 2% पुग्यो भने क्लोजिङ गर्ने भनेर यसरी सर्किट ब्रेकरको रुल चाहिँ 2%मा राखेर कारोबार समय 2 घन्टा 11 बजेदेखि 1 बजेसम्म कारोबार हुने भनेर यसरी मङ्गलबारदेखि बजार खुल्ने भएको छ। र सर्किट ब्रेकर 2%मा राख्नु, कारोबार समय घटाउनु भनेको चाहिँ तपाईँको यसले चाहिँ बजारमा हुन सक्ने चलखेलहरूलाई चाहिँ मध्यनजर गरेर नियन्त्रणमा राख्न चाहिँ कारोबार समय घटाएको र सर्किट ब्रेकरको नियम पनि घटाएको भन्ने कुरा विश्लेषण गरेको छ। र यसपछि अर्को कुरा चाहिँ आज 30 गतेको बैठकमा चाहिँ नेप्सेले के निर्णय गरेको छ भने तपाईँहरूको आफ्नो डिम्याट खातामा भएको सेयरहरूमा त तपाईँले बिक्रीको लागि अर्डर दिनु सक्नुहुनेछ र त्यसको चाहिँ स्ट्रिक्टली चेक जाँच हुनेछ भन्ने कुरा पनि आएको छ र अझ त्यसले गर्दा चाहिँ चलखेल कम हुने भन्ने कुराको सम्भावना देखिन्छ। र अब बजार खुल्ने भइहाल्यो। अब यसमा चाहिँ यदि तपाईँहरूले अनलाइन ट्रेडिङको युजर नेम पासवर्ड दिनुभएको छ भने त्यहाँबाट तपाईँले अर्डर दिएर लिन सक्नुहुन्छ, सेयर कारोबार गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले अनलाइन लिनुभएको छैन भने ब्रोकर कम्पनीमा तपाईँले सम्पर्क गरेर किनबेचको अर्डर गर्न सक्नुहुन्छ र तपाईँले पेमेन्ट चाहिँ यदि अनलाइन ब्याङ्किङ कनेक्ट आइपिएसको मार्फतबाट गर्न सक्नुहुन्छ। लकडाउन उल्लङ्घन गरेर ब्रोकर हाउसमा गएर कारोबार गर्न अलिक गाह्रै हुन्छ, त्यही भएर कारोबार समय र सर्किट ब्रेकरको नियमलाई पनि चेन्ज गरेर अनलाइन ट्रेडिङ र तपाईँको मोबाइल ब्याङ्किङको मार्फत तपाईँले कारोबार गर्न सक्ने भएको हुनाले यसरी मार्केट खुलाइएको हो। र लगभग तपाईँको एक महिना जति बजार बन्द भइसकेपछि खुल्न लागेको हो। अब यो चाहिँ अब कस्तो अवस्थामा खुल्न सक्छ भन्ने अर्को प्रश्न हुनसक्छ। विश्व बजार कुन अवस्थाबाट गुज्रिरहेको थियो ग्लोबल मार्केट र नेपाली मार्केट चाहिँ तपाईँहरूको 1632को हाई लिएर यसले चाहिँ 1251मा प्रिभियस क्लोजिङ दिएको छ। 1632बाट 1251सम्ममा आउँदा तपाईँको लगभग मार्केट 24%, 23-24% हाईबाट डाउनफल दिएको छ भनेपछि लगभग तपाईँको एउटा राम्रो कन्सोलिडेसन पाएको थियो। र यो मार्केट डाउनफल 1632बाट डाउनफल हुनुको कारण के हो भने 1600 रेन्जमा चाहिँ तपाईँको प्रफिट बुकिङको रेन्ज पनि देखिन्थ्यो। त्यो प्रफिट बुकिङको सँगसँगै तपाईँको कोरोनाको असर विश्व बजार सँगसँगै नेपालमा पनि, सरी नेपालमा खासै आइपरेको थिएन, तर पनि विश्व बजार झर्न थालेपछि कोरोनाको सङ्क्रमणले चाहिँ विश्वमा चाहिँ अतिक्रमण गर्न थालेपछि चाहिँ यो बजार अझ झरेको हो। 23-24%को डाउनफल देखिन्छ टपबाट। अब चाहिँ तपाईँको यो बजार खुल्दा चाहिँ अब खुलिसकेपछि कता जाला भन्ने एउटा ठुलो प्रश्न हुन्छ। अब लङ टर्मको कुरा गर्दा चाहिँ यो बजार बुलिस नै हो। लगभग तपाईँको 2016 पछिको 39 महिनाको बियरिस ट्रेन्ड साइकल सकिसकेपछि तपाईँको लगभग हाम्रो 2019 डिसेम्बर र 2020 जनवरीबाट बुलिस ट्रेन्ड सुरु भएको हो। यो बुलिस ट्रेन्ड चाहिँ तपाईँको एकदमै स्ट्रङ देखिन्थ्यो। तपाईँको सर्ट पिरियड अफ टाइममा पनि 1600को रेन्ज पुगेको थियो र त्यहाँनिर प्रफिट बुकिङ सँगसँगै कोरोनाको असरले गर्दा 23-24% डिस्काउन्ट भएको हुनाले यो चाहिँ 1251मा आएर देखिन्छ। र अब एक महिनापछि यो लगभग एक महिनापछि यो बजार खुल्दैछ। अब बजार खुलिसकेपछि कता जाला भन्ने हाम्रो प्रश्न हुन्छ। अब यसमा हामी आज डिस्कस गर्छौँ। अब लङ टर्ममा त मैले भनिहालेँ, लङ टर्ममा त तपाईँको यो कसरी बुलिस छ भन्दाखेरि पहिला एउटा बियरिस ट्रेन्ड सकेर बुलिस ट्रेन्डको साइकल सुरु भइसक्यो। अर्कोतर्फ हाम्रो तपाईँको इकोनोमीको मिरर हेर्ने हो भने पनि स्टक मार्केटलाई इकोनोमीको मिररको रूपमा लिइन्छ र तपाईँको नेपालको जिडिपीकोसँग स्टक मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने जम्मा तपाईँको 45-46% छ। यो भनेको मार्केट एकदमै तल हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ र यी कुराहरूले गर्दा नै हामीलाई चाहिँ मार्केट लङ टर्ममा चाहिँ बुलिस नै हो भन्ने कुरा चाहिँ मैले यसरी बुझेको छु मेरो आफ्नो ओपिनियन अनुसार। अब सर्ट टर्ममा के हुनसक्छ त भन्ने कुरा हुन्छ। सर्ट टर्ममा के हुन सक्ने सम्भावना हुन्छ? अब पहिला सुरुमा यसरी हुन्छ, मार्केट भनेको जहिले पनि हामीहरूभन्दा माथि हुन्छ, मार्केटको आफ्नै बाटो हुन्छ। त्यो भइसकेपछि मार्केट सर्ट टर्ममा बुलिस पनि हुनसक्छ, बेरिस पनि हुनसक्छ। अब हामीले यसलाई चाहिँ मार्केट खुल्ने दिनै के हुन्छ भन्दा पनि खुलिसकेको एक दुई दिनपछि त्यसको रियाक्सन हेरेर त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिअलि अनुमान लगाउन सक्छौँ। मार्केट खुल्ने दिन के हुन्छ भनेर एक्ज्याक्टली मलाई केही पनि थाहा छैन, मैले केही पनि भन्न सक्दिनँ। तर खुलिसकेपछि चाहिँ के हुन्छ, एक दुई दिन कारोबार भइसकेपछि चाहिँ के सम्भावना बढी हुन्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ। अब मार्केट बुलिस हुने कारण के के छन्, बेरिस हुने कारण के के छन् भन्ने कुरा हामीले डिस्कस गरौँ। अब एउटा बुलिस हुने कारण भनेको तपाईँको के थियो भन्दाखेरि लङ टर्म बुलिस छ भनिसकेपछि यो तपाईँको सर्ट टर्म 23% को कन्सोलिडेसन भनेको राम्रो कन्सोलिडेसन हो, अब बुलिस हुनपर्छ भन्ने कुरा एउटा छ। दोस्रो के छ भन्दाखेरि तपाईँको नेपालमा कोरोनाको असर खासै देखिएको छैन भनौँ न, अहिलेसम्म कसैको पनि एकजनाको पनि मृत्यु भएको छैन, टचवुड कसैको पनि नहोस्। र जति पहिला शङ्का गरिएको थियो त्यतिभन्दा जे नियन्त्रणमै छ, त्यो हुनाले पनि अब चाहिँ बजार खुल्दा चाहिँ बुलिस हुनसक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। एउटा त्यो कारणले बुलिस हुनसक्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको विश्व बजार, इन्डियन मार्केट, तपाईँको युएस मार्केटहरू पहिला 38% तिनीहरू क्लोज भएन, बजार नेपाल जस्तो क्लोज भएन, 38% डाउनफल देखाएर अहिले फेरि तपाईँको माथि बढेर अहिले 17-18% को रेन्जमा आइसक्यो। भनेपछि बजारले रिकभर गरिसक्यो, विश्व बजार ग्लोबल मार्केटहरू सबैले रिकभर गरिसक्यो। र मार्केट भनेको जहिले पनि के हुन्छ भने हामीले सोचेको भन्दा मार्केट धेरै अगाडि सोचिसकेको हुन्छ र धेरै अगाडि आफूलाई एडजस्टमेन्ट गरिसकेको हुन्छ। हो, त्यो भइसकेपछि विश्व बजार पनि रिकभर हुँदै आइरहेको सिचुएसनमा अनि नेपालमा पनि अब खुल्दा रिकभर हुने चाहिँ एउटा सम्भावना देखिन्छ। त्यो अर्को कुरा भयो। अब यी तिन चारवटा कुराहरूले गर्दा चाहिँ मार्केट बुलिस हुन सक्ने सम्भावना देखिन्छ। अब बियरिस हुन सक्ने सम्भावना कसरी देखिन्छ त, त्यो पाटो पनि कुरा गरौँ है। अब बियरिस हुन सक्ने सम्भावना कसरी देखिन्छ भने तपाईँको अझै पनि नेपाली लगानीकर्ताहरूमा कन्फिडेन्स नहुन सक्छ अथवा थोरै लगानीकर्ताहरूमा एक्सेस भएको हुनाले यो तपाईँको त्यो भएर चाहिँ मार्केट अझै बियरिस थोरै अझै तपाईँको कन्सोलिडेट गर्ने भन्ने कुरा पनि त्यसरी बुझ्न सकिन्छ। अब अर्कोतर्फ के हुन्छ भन्दाखेरि सीमित व्यक्तिहरूको लागि मात्र अथवा अनलाइन कारोबार भएको व्यक्तिहरूको लागि मात्र यो कारोबार हुने भएको हुनाले यहाँनिर अब तपाईँको नेप्सेमा त चलखेल भइरहेको हुन्छ, यहाँनिर अझै अलिकति चलखेल भयो भने चलखेल हुन सक्ने सम्भावना पनि देखिन्छ। चलखेल भयो भने अझ तपाईँको मार्केट घटाउने र तपाईँको पूर्ण रूपमा लकडाउन खुलिसकेपछि अनि त्यसपछि मार्केट बढाउने हिसाबले त्यहाँ पनि अलिकति तपाईँको कन्सोलिडेसन गराएर पछि चाहिँ बढाउने किसिमको यसरी ठुला प्लेयरहरूको त्यस्तो पनि सोच हुनसक्छ है। यो त मेरो आफ्नो ओपिनियन मात्र हो, यो हुन्छ भन्ने केही पनि छैन। हो, ती कारणले गर्दा यी दुईवटा कारण मुख्य कारण भनौँ, यी दुईवटा कारणले गर्दा चाहिँ तपाईँको मार्केट बियरिस हुने देखिन्छ। अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँनिर एउटा यो रिसेन्ट डेली प्याटर्नमा मैले हेर्दैछु, यहाँनिर अब एउटा हामीले फिबोनाची रिट्रेसमेन्टको स्केच गरेर हेरौँ। यहाँ लोएस्ट पोइन्टबाट तपाईँको यहाँसम्म हाइएस्ट पिकसम्म तान्दाखेरि लगभग अहिलेको मार्केट यहाँ छ भनिसकेपछि यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि तपाईँको 78% रिट्रेसमेन्टमा चाहिँ यसले यहाँनिर चाहिँ तपाईँको उ गर्न खोजेको छ। मार्केटले के गर्न खोजिरहेको छ भन्दाखेरि यहाँनिर सपोर्ट लिन खोजिरहेको छ। अब यहाँनिर हल्का रिजेक्सन पाएको थियो, यहाँनिर सपोर्ट पायो भने यो चाहिँ बुलिस हुन्छ र यदि यहाँनिर सपोर्ट पाएन भने यो बियरिस हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब यसलाई हामीले सर्ट टर्म अब के हुन्छ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यही भएर यसलाई अझ विस्तृतमा बुझौँ। हामी अझ सर्ट पिरियड अफ टाइम फ्रेममा गएर यसलाई विस्तृतमा बुझ्ने प्रयास गरौँ। यसलाई म 1 आवरली चार्ट फ्रेममा लान्छु। 1 आवरली चार्टमा लगिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, रिसेन्टमा हेर्ने हो भने तपाईँको यहाँनिर के देखिन्छ भने रेसिस्टेन्स यहाँनिर छ एउटा है, सर्ट रेसिस्टेन्स। रेसिस्टेन्स 1 यहाँ देखिन्छ।
अनि त्यसपछि यसको सपोर्ट चाहिँ कहाँ देखिन्छ भने सपोर्ट चाहिँ यसको यहाँ देखिन्छ। यो रेसिस्टेन्स 1 भयो, सपोर्ट यो भयो। अहिले मार्केट करेन्ट मार्केट यहाँ छ। अब यसलाई हामीले सर्ट टर्ममा हेर्दाखेरि कसरी बुझ्न सक्छौँ भने यदि अब मार्केट खुलेर, मार्केट अब त 2% भन्दा बढी एक दिनमा त बढ्दैन भनिसकेपछि मार्केट खुलेर यसरी सानो सानो क्यान्डलहरू बनेर तपाईँको सानो सानो क्यान्डलहरू बनेर यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर यहाँ यो रेसिस्टेन्सभन्दा माथि क्लोजिङ दिन्छ, लगभग तपाईँको 1280 को अराउन्डमा क्लोजिङ दिन्छ, 1280 भन्दा माथि क्लोजिङ दिन्छ भने त्यसपछि चाहिँ यो मार्केट रिभर्स भएको, अब चाहिँ बुलिस ट्रेन्ड नै हो भन्ने कुरा, यो कन्सोलिडेसन सकिएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यो कुरा तपाईँले बुझ्न पर्ने हुन्छ। मार्केट भोलि नै के हुन्छ भन्दा पनि मार्केटले एक दुई दिन पछिको रियाक्सनलाई चाहिँ कसरी, एक दुई दिन पछिको मार्केटको रियाक्सन पछि चाहिँ के हुन्छ भन्ने कुरा हामीले एनालाइसिस गर्न सक्छौँ मजाले। र यदि यो नभइकन मार्केट तपाईँको यसरी सानो सानो बियरिस क्यान्डलहरू बनेर यो तलको तपाईँको 1225 को सपोर्टलाई ब्रेकडाउन गरेर 1220, 1215 तिर क्लोजिङ दिन्छ भने त्यसले चाहिँ हामीलाई अझै कन्सोलिडेट हुन्छ, यो हुनसक्छ भन्ने कुराको हामीलाई इन्डिकेसन दिन्छ। अब अर्को कुरा गरौँ। अब यो माथि तपाईँको 1280 तिरको क्लोजिङ पछिको हाम्रो टार्गेट चाहिँ कति हुनसक्छ भन्ने कुरा पनि डिस्कस गरौँ। तपाईँको 1280 भन्दा माथि क्लोजिङ दिएर सस्टेन हुन्छ भने त्यसपछिको अर्को हामीले एउटा राम्रो रेसिस्टेन्स देख्छौँ। लगभग तपाईँको यहाँनिर धेरैचोटि टेस्टिङ भएको हुनाले यसलाई मैले स्ट्रङ रेसिस्टेन्सको रूपमा लिएको छु। लगभग 1350 को रेन्जमा टार्गेट देख्न सकिन्छ। यदि 1280, मैले भनिहालेँ 1280 भन्दा माथि क्लोजिङ हुन्छ भने तपाईँको यसरी यहाँबाट मार्केट आएर 1280 भन्दा माथि क्लोजिङ दिन्छ भने यसको टार्गेट चाहिँ हामीले 1380 को रेन्जमा राख्न सक्छौँ है। 1280 भन्दा माथि क्लोजिङ दिन्छ भने त्यसको टार्गेट हामीले 1350 सम्म राख्न सक्छौँ। र यदि तपाईँको फेरि 1220 भन्दा तल 1220 1215 तिर क्लोजिङ दिएर सपोर्ट ब्रेक गर्छ भने त्यसको फेरि अर्को टेस्टिङ चाहिँ कहाँ हुनसक्छ भन्ने कुरा हामीले यसरी हेर्दाखेरि त्यसको टेस्टिङ चाहिँ लगभग तपाईँको सुरुमा चाहिँ 1170को रेन्ज पनि टेस्ट गर्न सक्ने सम्भावना देखिन्छ। यदि 1220 को सपोर्टलाई तोडेर डाउन जान्छ भने 1170 को रेन्जलाई टेस्ट गर्ने, अझ त्योभन्दा डाउन गयो भने पहिला टेस्ट गरिरहेको 1110 1115 को रेन्जलाई पनि टेस्ट गर्न सक्ने सम्भावना देखिन्छ। तर यदि तपाईँको यो मार्केट यसरी सानो दुई तीनवटा बुलिस क्यान्डल बनेर 1280 क्लोजिङ दिन्छ, 1280 को रेन्जभन्दा माथि क्लोजिङ दिन्छ भने यसले कस्तो प्याटर्न फर्म गरिरहेको छ भने हेर्न सक्नुहुन्छ तपाईँले। यसले यस्तो भी जस्तो प्याटर्न फर्म गरिरहेको छ भने यसले चाहिँ हामीलाई रिभर्सलको इन्डिकेट गर्छ, रिभर्सल सिग्नल दिन्छ भनौँ न, इन्डिकेट गर्छ। अब यसलाई डेली चार्टमा हेर्ने हो भने पनि तपाईँको यहाँबाट तपाईँको एक दुईवटा बुलिस क्यान्डल आएपछि चाहिँ यसले हामीलाई रिभर्सलको इन्डिकेसन दिन्छ। त्यही भएर मैले भनिहालेँ ठ्याक्क भोलि मार्केट के हुन्छ भन्दा पनि मार्केट एक दुई दिनको मार्केटको रियाक्सन पछि चाहिँ यो मार्केट कता जान सक्छ भन्ने कुराको अनुमान हामीले लगाउन सक्छौँ। यसरी यो मेरो आफ्नो ओपिनियन हो, मैले चाहिँ बजारलाई यसरी बुझ्ने गरेको छु। भोलि ठ्याक्कै के हुन्छ भन्ने कुरा प्रेडिक्सन गर्न भन्दा पनि मार्केटको आफ्नो बिहेभियरलाई चाहिँ मार्केटको चार्टलाई मैले स्टडी गर्न खोजेर त्यसलाई ब्रेकडाउन गर्न खोजेर अनि त्यसपछिको एनालाइसिस मैले गर्ने गर्छु। त्यही भएर मैले तपाईँहरूलाई पनि तपाईँहरूले मलाई यो भिडियो बनाउनु सुझाव गर्नुभएको हुनाले मैले यो भिडियो बनाएको हुँ। त्यही भएर धैर्यतापूर्वक लगानी गर्न म आग्रह गर्छु। भोलि मार्केट खुल्दैछ भने भोलि नै तपाईँ नछिरिहाल्नुहोस्, जे पनि हुन सक्ने सम्भावना हुन्छ। मार्केटको आफ्नै बाटो हुन्छ, हामी कसैले मार्केट कुन बाटोमा जान्छ भन्ने कुरा एक्ज्याक्टली भन्न सक्दैनौँ। कहिलेकाहीँ भनेको कुरा मिल्छ, कहिलेकाहीँ मिल्दैन, त्यो आफ्नो ठाउँमा छ, तर एक्ज्याक्टली सधैँ एउटै कुरा मिल्छ भन्ने छैन। त्यही भएर मार्केटको रियाक्सन मार्केटले कस्तो दिन्छ, एक महिनासम्म बन्द भएको छ, अब त्यो मार्केटलाई त हामीले बुझेकै छैनौँ नि, अब त्यसले कस्तो रियाक्सन दिन्छ भन्ने कुरा हामीले यसरी 2-3 दिनको क्यान्डललाई हेरेर त्यसको रियाक्सन बुझेर अनि त्यसपछि बल्ल हामीले लगानी गर्नुपर्ने हुन्छ। र यसरी यी दुवै पक्ष सम्भावना छन्, तलको ब्रेकडाउन र माथिको ब्रेकडाउन पनि, अथवा साइडवेज पनि सम्भावना छ। साइडवेज कतसम्म सम्भावना छ त? जबसम्म यी दुईटा यो सपोर्ट र यो रेसिस्टेन्सको ब्रेकडाउन अथवा ब्रेकआउट दिँदैन तबसम्म साइडवे पनि पोसिबल छ, अपसाइड पनि पोसिबल छ, डाउनसाइड पनि पोसिबल छ। तर आफू कति बेला एन्ट्री गर्ने भन्ने कुरा हो।
नेपालमा त तपाईँले सेल गर्न सक्नुहुन्न, बाई मात्र गर्ने हो। त्यही भएर यदि 1280 भन्दा माथि क्लोजिङ दिन्छ भने बल्ल बाई गर्न म तपाईँलाई आग्रह गर्छु, किनभने तपाईँ झ्याप जम्प गर्नुभयो भोलि बाई गर्न तपाईँको हल्का त्यसरी तपाईँको यसले मार्केटले अझै तपाईँको 1170 1100को रेन्ज टेस्ट गर्न खोज्यो भने त्यसपछि त तपाईँले अलिकति रिटर्न पाउन धेरै समय कुर्नुपर्छ नि हो। त्यही भएर धैर्यतापूर्वक लगानी गर्नुहोला, मार्केटको रियाक्सन बुझेर लगानी गर्न म आग्रह गर्दछु। यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि यो तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्न नबिर्सिनुहोला। हस्त, नमस्ते।